जय होस्, जय होस्, जय होस्। एकपल्ट भगवान बुद्धका एकजना देवता देवलोकबाट अगाडि आएर हात जोडेर प्रश्न गर्छन्, भगवान, यो सारा संसारमा मान्छेहरू जेलिरहेका छन्, भित्र पनि जटा, बाहिर पनि जटा, जटै जटा छन्, अनेक मतलब जेलिएका छन् मान्छेहरू, बाहिर पनि जेलिएका छन्, भित्र पनि जेलिएका छन्, शिक्षित पनि जेलिएका छन्, अशिक्षित पनि जेलिएका छन्, हो, नर पनि जेलिएका छन्, नारी पनि जेलिएका छन्, राजा पनि जेलिएका छन्, प्रजा पनि जेलिएका छन्। यो जीवनको जन्जालबाट, यो जेलाइबाट, यो जटाबाट, यो जटिलताबाट बाहिर आउने के कुनै उपाय छैन होला र? यो एकजना देवताको प्रश्न थियो तथागत गौतमसँग। अब यसलाई एकातिर पन्छाएर यहाँ देवता शब्द प्रयोग भएकोले त्यसको अलिकति व्याख्या थप्छु। बौद्ध शास्त्रमा भगवानको अवधारणा हुँदैन, ईश्वरको अवधारणा हुँदैन। बौद्ध शास्त्रमा ईश्वरको मान्यता छैन, तर देवताको कुरा छ। यसलाई फेरि पनि बुझ्नुहोस्, ईश्वर भनेको जसले सृष्टि गर्छ, जसले पालना गर्छ, जसले संहार गर्छ, त्यस्ता कुनै व्यक्ति कतै पनि छैन भन्ने अवधारणा बौद्ध धर्मको। त्यसकारण बुद्ध धर्मलाई निरश्वरवादी, अनिश्वरवादी धर्म भनिन्छ। तर देवताको कुरा त सुरुदेखि अन्त्यसम्म आएको छ। प्रश्न उठ्दो हो, के फरक छ यो देवता र ईश्वरमा? देवता भनेको तपाईँ हामी जस्तै चेतना हो, कन्सियसनेस, चेतना हो। तर यो चेतना कस्तो त भन्नाले जसको शरीर हाम्रो जस्तो भौतिक मांसबाट बनेको हुँदैन। देवतासँग शरीर हुन्छ, तर त्यो के को हुन्छ? लाइटको शरीर हुन्छ, त्यसलाई लाइट बडी भनिन्छ। त्यसकारण देवताको शरीर बुढो हुँदैन। किन हुँदैन त भन्दा लाइट बुढो हुँदैन। हो, लाइट बुढो हुँदैन। देवताको शरीर रोगी पनि हुँदैन। किन भन्नाले लाइट रोगी हुँदैन। शरीर हुन्छ, लाइट बडी। अब यो कुरालाई अझै बुझ्ने खुल्दुली छ भने यसलाई अचेलको टेक्नोलोजीसँग दाँजेर बुझ्दा सजिलो हुन्छ। अचेल कम्प्युटर साइन्स यति अगाडि बढिसक्यो कि 3D picture create गर्न सक्छ हो, जसलाई होलोग्राम भनिन्छ अथवा होलोग्राफ भनिन्छ हो। होलोग्राफ कतिलाई थाहा छ? हात उठाउनुहोस् त। होलोग्राफको बारेमा थाहा छैन? एकजनालाई मात्रै। ओके, ठिक छ। होलोग्राफ भनेको जस्तै अहिले तपाईँले मोबाइल जुन चलाइरहनु भएको छ त्यो मोबाइल चाहिँ होलोग्राफिक हुँदैन, त्यसमा 2D मा देखिन्छ। अब आउने जेनेरेसनमा, अर्को जेनेरेसनतिर मोबाइल यस्तो आउँदैछ जसमा चाहिँ यदि तपाईँले छोरासँग, छोरीसँग, दाइसँग कसैसँग कुरा गर्नु पर्यो भने बटन दबाउन आसाथ स्वाट्ट यहाँबाट बाहिर निस्कन्छ ठ्याक्कै। अब त्यो साइज तपाईँको मान्छे जत्रो पनि बनाउनु मिल्छ, त्योभन्दा ठुलो पनि बनाउनु मिल्छ, सानो पनि बनाउनु मिल्छ। त्यो एम्प्लिफाइङ गर्ने सिस्टम हुन्छ, राइट? बटन दबाउन सर भगवान प्रकट भए जस्तै चट्ट। तर त्यो मान्छे फेरि के को हुन्छ? लाइटको हुन्छ। किन इमेजिन it? योभन्दा अगाडि इन्डियामा भएको 14को चुनावमा नरेन्द्र मोदीले त्यही होलोग्राफलाई पनि प्रयोग गरेको थियो। उनले भाषण दिनुपर्दा, विभिन्न ठाउँमा भाषण दिनुपर्दा भाषण एक ठाउँमा बसेर दिने, अनि त्यसलाई विभिन्न डबलीमा अथवा मञ्चमा त्यो कम्प्युटरको माध्यमबाट प्रकट गराइदिने। हेर्ने मान्छेलाई ठ्याक्कै मोदी देखिन्छ, तर अगाडि चाहिँ यसरी हात छिरायो भने हात वार पार हुन्छ, यसरी, राइट? त्यो होलोग्राफ। अब हामी त्यो युगमा आइसकेका छौँ, गइरहेका होइन कि आइसकेका छौँ। जसरी होलोग्राफले बोल्छ, तपाईँको कुरा सुन्छ, जवाफ दिन्छ, फरक केही पनि पर्दैन। तर होलोग्राफ मर्दैन कहिले पनि। मर्छ को त? शरीर त मर्छ मान्छेको, तर होलोग्राफ भनेको त लाइट हो, त्यो त मर्ने कुरा हुँदैन। जस्तै लता मङ्गेशकर या हाम्रो तारादेवी, नारायण गोपाल, रफी संसारबाट बिदा भए, तर उनीहरूको आवाज त बिदा भएनन् नि, भयो? अहिले पनि हामीले सुरक्षित राखेका छौँ। उनीहरूका चित्र बिदा भएनन्, अहिले पनि हामी हेर्न सक्छौँ, मुभीहरू हेर्न सक्छौँ। र होलोग्राफ जस्तै देवताहरू पनि they are the holographic entity, हामी जस्तै हो उनीहरू, तर उनीहरू के त होलोग्राफिक हुन्छ। लाइट बडी भनेको त्यही हो। त्यसकारण उनीहरू आफ्नो इच्छा शक्ति अनुसार कुनै पनि लोकबाट स्वाट आउन सक्छ। अब लोकको कुरा पनि अलिकति गरौँ। अहिले साइन्समा हामीले साइन्स पढिरहँदाखेरि युनिभर्सको कुरा पढ्यौँ हाम्रो जमानामा, सायद चाहिँ तपाईँहरूको टेक्स्ट बुकमा कोर्समा पनि युनिभर्सकै कुरा गऱ्यौँ। युनि भनेको वान है, ब्रह्माण्ड भनिन्छ नि, एउटा ब्रह्माण्ड छ भनेर पढ्यौँ। तर अहिलेसम्म आउँदा आउँदै साइन्सले फड्को मारिसकेको छ। अहिले चाहिँ युनिभर्स होइन, मल्टिभर्सको कुरा छ। मल्टिभर्सको बारेमा थाहा भएकाहरूले हात उठाउनुहोस्। खालि थाहा नहुने मान्छे मात्रै जम्मा हुने ठाउँ हो कि क्या हो यो? ओके, यसैबाट थाहा पाउनुहोस्। मल्टिभर्स भनेको यस्ता ब्रह्माण्ड त कति छन् कति छन् भन्न थालेका छन् विज्ञानले। त्यही कुरालाई धर्मशास्त्रमा या बुद्ध पुरुषहरूले त्यो बेला के भने लोक लोकान्तर भने। के भने? लोक लोकान्तर। एउटा लोक होइन, कति लोक छन् कति लोक छन्, अनन्त लोक छन्, राइट? धेरै लोक छन्। अब यो देवता कुनै लोकको होला, कुनै लोक, तर जब त्यो कुनै लोकमा अवस्थित यो देवता धरतीमा आउँछ नि, इच्छाबाट आउन सक्छ उसलाई, किनकि त्यो त लाइट हो, त्यसलाई केही पनि चाहिँदैन इच्छा। ल, त्यो तथागत गौतम बुद्ध भन्ने चाहिँ तल धरतीमा छ, यिनीले ज्ञान प्राप्त गरे, मुक्ति प्राप्त गरे, मोक्ष प्राप्त गरे र यिनीसँग सबै कुराको ज्ञान छ, यिनीसँग सोध्नु पर्यो भनेर देवताहरू झुकेर आउने गर्थे। किन याद राख्नुहोस् कुरा। अनि यस्ता देवता त्यो भगवानको सम्मुख मात्र होइन, धरतीका विभिन्न ठाउँमा विभिन्न किसिमबाट यत्र तत्र हुन्छन्, त्यो हामी देख्दैनौँ फेरि, किनकि त्यो देखाउनलाई उसले इच्छा गरेर प्रकट गर्यो भने देखिन्छ, उसले इच्छा गरेन भने फेरि ऊ हुन्छ तर देखिन्छ। किन त्यसकारण तपाईँको मुखबाट नराम्रो कुरा निस्कँदा या राम्रो कुरा निस्कँदा त्यहाँ त्यस्ता अस्तित्व, होलोग्राफिक अस्तित्व जसलाई देवता भनियो, त्यो अस्तित्वले सुनियो भने कहिलेकाहीँ तपाईँले चिताएको कुरा उनीहरूले पुर्याइदिन्छ भन्ने कुराहरू शास्त्रमा धेरै छन्, तर त्यसलाई हामीले अन्धविश्वास भन्यौँ पहिला। अब बिस्तारै यो कुराको व्याख्या हुन थालेको छ। कुनै बेला मेरो मुखबाट ए मरे पनि हुन्छ भन्ने आवाज आयो भने त्यसले मलाई साइकोलोजी बिगार्छ, केमिकल बिगार्छ, यो त बुझेको कुरा भयो। तर त्यो मरे पनि हुन्छ, मर्नै मन परेन भनेको कुरा अगाडिको कुनै त्यस्तो अस्तित्वले सुन्यो भने ए यसले मर्ने इच्छा गरेको छ, पुरा गर्नु पर्यो भने ऊ पनि लागिरहेको हुन्छ क्या। क्यान्ने महाजन बेला बेला हामीले एकचोटि भनेको त थिएँ, त्यो बिर्सिसक्यो, आज आइरहेछ अगाडि, क्या त्यो नआहोस् भन्ने चाहना हुन्छ तर आउँछ, त्यस्तो घटना घट्छ है। त्यसैले देवताले आएर भगवान् यो जटा छ, जटिल छ मान्छे, ऊ जे गर्दा पनि दुखी छ, उस उल्झनमा छ, कसरी उसलाई त्यो उल्झनबाट बाहिर ल्याउने? हजुरसँग त जवाब छ, मलाई थाहा छ, त्यसकारण त्यो जवाब हामी पनि सुनौँ, किनकि हामीलाई पनि काम लाग्छ त्यो। अनि बुद्धको वचन बुद्धको मुखारविन्दबाट सुरु हुन्छ, हे देव, त्यसको लागि तीनवटा कुरा बुझ्नुपर्छ, शील, समाधि र प्रज्ञा। शील भनेको रुल्स, नियम। शील भनेको वातावरण, अर्को शब्दमा यसलाई यसरी बुझौँ, जसरी कसैले कुनै पनि प्राणीले, अन्डा दिने प्राणीले अन्डा दिन अगाडि सबभन्दा पहिला गुण बनाउँछ उसले, हो त हामीलाई थाहा छ। जसले गोहीले पनि, गोहीले अन्डा दिन्छ, पहिला उसले चाहिँ गुँडको वातावरण बनाउँछ। चराले पनि त्यही गर्छ। अब त्यो गुँड नबनाइकन अन्डा दिन थाल्यो भने के हुन्छ? त्यसबाट निस्कँदैन बच्चा। अन्डामा त छ नि बच्चाभित्र, बच्चाको सम्भावना हुन्छ। अन्डा त दियो फुत्रुकै, तर त्यो अन्डा प्राणी हुनको लागि त उसलाई वातावरण चाहिन्छ है। अब भर्खरै मलाई एउटा प्रश्न गरियो कि ध्यान चाहिँ सबभन्दा सजिलो, सबभन्दा सरल, सबभन्दा छिटो लाग्ने के होला भने यही त हो प्रश्न। सबभन्दा छिटो, सबभन्दा सरल ध्यान के हो भन्ने त्यता चिन्तन गर्नुभन्दा ध्यान त अन्डा जस्तो हो भनेर बुझ्नु पर्यो। त्यसलाई हुर्काउनको लागि पहिला वातावरण बनाउनु पर्छ। बुद्धले त्यही भनेको हो। त्यो वातावरणलाई नै शील भनिन्छ। शील भनेको रुल्स, रेगुलेसन्स, अनि योगमा यसलाई यम नियम भनिन्छ। जस्तै उदाहरणको लागि अहिंसा यममा, सत्य, अस्तेय, अपरिग्रह, ब्रह्मचर्य, यो पाँचवटा चाहिँ यम भयो। अर्को पाँचवटा नियम छ। यो यम नियमलाई पालना नगरिकन ध्यान मात्रै गर्ने मान्छेलाई ध्यान कहिले लाग्छ, कहिले लाग्दैन, कामै गर्दैन। त्यसले लाग्यो लाग्यो जस्तो गर्छ, कहिले काहीँ ध्यान झ्याप्प लाग्छ, कहिले आज ध्यान लाग्ला भन्छ, यी लाग्छ, लाग्दै लाग्दैन, कहिले लाग्छ फेरि झ्यापझोपै हो। त्यसैले ध्यान चाहिँ लगाउनको लागि एउटा गजबको एउटा के चाहिन्छ रे, इन्भाइरोमेन्ट, कोकुन बनाउनु पर्छ तपाईँले। त्यो भनेको रुल्स एन्ड रेगुलेसन नै हो। जस्तै अरूलाई चित्त नदुखाउनु, अरूलाई नलुट्नु, नढाँट्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु भन्ने यी जम्मै रुल्सहरू छन् नि। त्यस्तै बिहान उठ्न साथ चाहिँ मैले आफ्नो लागि टाइम दिन्छु, सरसफाइ गर्छु, अनि बल्ल गएर चाहिँ यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, अनि बल्ल गएर ध्यानमा बस्छु। यो रुल हो। यो रुल्सहरू, यो शील भन्छ यसलाई बौद्ध धर्ममा। यो शीललाई जोगाउन सक्यो भने त्यो शीलले कोकुनको काम गर्छ या चाहिँ गुणको काम गर्छ र ध्यान रूपी अन्डा अनि ज्ञान रूपी चल्लाको रूपमा त्यहाँबाट निस्कन्छ। नत्र भने अन्डा पार्दै जाने है, अनि अन्डा मर्दै जाने, अन्डा पार्दै गयो, अन्डा मर्दै जान्छ। एउटा कथा सुन्नु, बौद्धकालीन कथा नै। एकचोटि श्रावस्तीमा एकजना तिष्य भन्ने धनाढ्य मान्छे थियो। त्यो बेलाको लखपति, अहिले भए अरबपति हुन्थ्यो। लखपति, 40 लाखभन्दा बढी सम्पत्ति भएको मान्छे त्यो बेला 2500 वर्ष अगाडि भनेपछि अहिले त अरबपति भयो होला, खरबपति भयो होला। अनि बुद्धको वचन सुनेपछि प्रभावित भए। उनले बुझे यो पैसा भनेको यसले सुख दिँदैन, यसले शान्ति दिँदैन, यसले आनन्द दिँदैन, यो बेकारमा भ्रम मात्रै दिन्छ, यसले अहङ्कार मात्रै बढाउँछ। बुझे, छोडिदिए सबै, मलाई चाहिँदैन धन भनेर धन छोडेर, सबै धन छोडेर एकान्तमा बसेर ध्यान गर्न पुगे। हेर्नुहोस् है, कहानी बडो रोचक छ। एकान्तमा बसेर ध्यान गर्न पुगे। अब उनले धन त छोडेर आयो, तर त्यहाँ कुरो के भयो त भन्नाले घर परिवारभित्र यो मान्छेले फेरि फर्केर त त्यो धनको दाबी त गर्न सक्छ, हो, दाजुभाइ त शत्रु जस्तो हुन्छ, यसले दाबी गर्न सक्छ भनेर दाजुभाइले षड्यन्त्र गरेर मान्छे पठाएर मार्न लगायो उसलाई। यसलाई यसको खैरियत अनि हाम्रो खैरियत छैन, किनकि फर्क्यो भने फेरि धन उसले लिएर जान्छ, त अरबौँको सम्पत्ति अहिलेको भ्यालुएसन अनुसार। त्यसकारण मार्न गए एक जमात, खुँडा खुर्पा के के, अब त्यो बेला भाला तलवार लिएर मार्न गए। जाँदा साथ अब त्यत्रो ठुलो भिडले आउन साथ तिष्यले सुने जङ्गलमा। सुनेपछि उसलाई थाहा भयो अब मलाई चाहिँ मार्नलाई पठाएको, किनकि यत्रो हात हतियार त्यो कसले पठाएको पनि थाहा भयो। अनि उनले के भने हात जोडेर चाहिँ तपाईँहरूले मलाई मार्न सक्नुहुन्छ, तपाईँहरू मार्न आउनुभएको, मलाई मर्नुमा मलाई फेरि त्यस्तो पीडा पनि छैन, किन मैले जीवन बुझिसकेको मान्छे। म भगवान बुद्धको सङ्गत गर्दा गर्दै मैले जीवन बुझिसकेको छु, त्यसकारण मलाई मृत्युदेखि भय पनि छैन। तर मलाई एउटा अभाव महसुस के छ, म मुक्त भएको छैन, म इनलाइटेन्ड भएको छुइनँ, हो, मैले ज्ञान प्राप्त गरेको छुइनँ र मलाई ज्ञान प्राप्त नगरिकन मर्न चाहिँ कतै पनि इच्छा छैन फेरि, किनकि त्यसैको लागि मैले धन सबै छोडेर आएको, किनकि धन त यहाँ छुट्छ, तर ज्ञान त मरिसकेपछि पनि काम लाग्छ, अर्को जन्ममा पनि काम लाग्छ। त्यो जन्म जन्म साथ चल्ने त्यो पुँजी मैले बुझिसकेँ, त्यसकारण मलाई मर्नुमा गम छैन। तर मलाई ज्ञान प्राप्त गर्न अगाडि मर्नु चाहिँ छैन। त्यसैले मलाई एक रात, आजको रात, केवल आजको रात मलाई तिमीहरूले नमार भन्छन्। उनीहरू त मार्न आएको, मारेपछि पैसा पाउने। अनि उनीहरूले के भने भन्नाले, तिम्रो के भरोसा, अब आज रात भन्छौ हामीलाई निद्रा लाग्छ, तिमी भाग्छौ। होइन, चिन्ता गर्नु पर्दैन, म अध्यात्ममा धर्ममा लागेको मान्छे, मेरो मुखबाट झुट शब्द कहिले निस्कँदैन, किनकि पहिला झुटो बोल्थेँ, अब बोल्दिनँ। त्यसकारण चाहिँ म तिमीहरूलाई विश्वस्त तुल्याउँछु भनेर अगाडि चाहिँ ढुङ्गा थियो, यत्रो ढुङ्गा, त्यसले आफ्नो यो घुँडामा ड्याम हानेपछि कक्र्याक खुट्टा भाँच्यो। अब खुट्टा भाँचिसकेपछि भाग्न त सक्दैन, अब पक्का भयो। खुट्टा भाँचेपछि अब के हुन्छ, भाग्न सक्दैन। ल ठिक छ, उनीहरू सुत्न गए डाकुहरू, यो त भाग्न सक्दैन, पक्का भयो। अब उसलाई कति दुख्यो होला, मान्छे न हो, शरीर न हो, दुख्नु स्वाभाविक हो। अनि उनले के गरे त भन्नाले बुद्धसँग सिकेका ज्ञान, ध्यान, विपासना, कायानुपस्सना, वेदनानुपस्सना, धम्मानुपस्सना, हो, उनले चित्तानुपस्सना, यो सबै अनुपस्सनाहरू त्यो रातभरि गर्दै बसे, किनकि अब त सकिसक्यो, भोलि त उनीहरूले मार्छन् भनेपछि यहाँनिर एकछिन यो दुखेको जुन ठाउँ हुन्छ नि, ढुङ्गाले हानिसकेपछि ध्यान भनेको कुनै नौलो विधि अथवा एक्स्ट्रा कुरा होइन। ध्यान भनेको मनलाई वर्तमानमा टिकाउनु हो। वर्तमान दुःखद होस् सुखद होस् त्योसँग मतलब भएन, तर मन वर्तमानमा टिक्यो भने त्यसलाई ध्यान लागेको भनिन्छ। मन भूत र भविष्यमा गयो भने मानसिक रोग लागेको भनिन्छ। मानसिक रोगीले के गर्छ, 24 घन्टा सोचेर बस्छ, हो, अनि त्यो सोच्नुको कारणले पीडा हुन्छ। ध्यान भनेको यता र उता जाने मनलाई वर्तमानमा रियालिटीमा टिकाउनु हो। अनि त्यो तिष्य भन्ने मान्छेले ध्यान ट्याक्कै त्यो दुखाइमा केन्द्रित गरेर त्यसलाई मात्रै बोधपूर्वक हेर्दै रहे। त्यो दुःखद छ, गाह्रो छ, त्यही छ केन्द्रित ध्यान, हेर्नुहोस् है। अनि रातभरि उनको ध्यान जम्मै त्यो पीडामा, भोलि बिहानसम्ममा, अघि चाहिँ त्यो मुक्त नभएको मान्छे बिहानसम्ममा मुक्त भइदिए, एनलाइटन भइदिए। अब मुक्त भएपछि एनलाइटन हुनु भनेको यो हाम्रो विचार, बुद्धि, तर्क, गणित जो हाम्रो दिमागमा 24 घन्टा बजिरहन्छ नि है, च्वा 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 बिग्रेको क्यासेट जस्तै हो। एकछिन विचार गर्नुहोस् त, तपाईँ को हो भनेर तपाईँलाई सोधेमा म फलाना भन्छु नि, रामबहादुर, हरिबहादुर, जोन या अब्दुल्ला, यो नाम दिन्छौँ हामीहरू। अनि घर कहाँ? फलाना ठाउँमा। अनि छोराछोरी कति छन्? यति छन्। कति पढेको छ? यति। यो सबै कुरा, यो सबै विचार होइन र? हो होइन? मैले विचारबाट त दिने हो। त्यो विचारकै कारणले गर्दा त म बन्धनमा छु। जब यो खोपडीबाट सारा विचारलाई स्वाट निकाल्दै ल भ्याक्युम, केही विचार छैन, मेरो नाम पनि थाहा छैन, स्वास्नी पनि थाहा छैन, लोग्ने पनि थाहा छैन, छोरा पनि थाहा छैन, छोरी पनि थाहा छैन, केही पनि थाहा छैन। उदाहरण मात्रै हो बुझाउनुको लागि। ल भनौँ एकछिन, मलाई केही पनि थाहा छैन भनेको केही पनि बोध छैन मलाई यी कुराको।
मात्र वर्तमानमा के भइरहेको छ त्यो थाहा छ, तर अरू केही पनि थाहा छैन, हिजोको थाहा छैन, खाली छ मेरो ब्रेन। त्यो दिमाग च्याक्कै चाहिँ विचार शून्य भइदिँदा हो यो हो आजादी। यो बेला तपाईँ मलाई मार्न आउँदैछ भन्ने छ नि, यो मार्न आउँदैछ भन्ने पनि त विचार हो नि, होइन र? हो, मार्न आउँदैछ, यो विचारले मान्छेलाई बढी चाहिँ दुखी बनाइदिन्छ। त्यो विचारै नभएपछि अनि मृत्यु पनि त के हो त भन्नाले एउटा घटना हो, त्यसलाई पनि साक्षी भएर हेर्न सकिने हुन्छ। त्यसकारण ध्यानको कुरा गर्दा यो कुन ध्यान सबभन्दा सजिलो ध्यान भन्ने तुलनात्मक रूपमा यस्तो ध्यान खोज्न त सकिन्छ, कसलाई कुन सजिलो कुन गाह्रो लाग्छ त्यो पनि हुनसक्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ त भने ध्यानको लागि चाहिँ शील पालना गरेका छौँ कि छैनौँ। त्यो शीलमा छैन भने ध्यान लाग्दैन, ध्यान अहिले लाग्छ लाग्दैन। त्यसकारण साधकले पहिला त गजबको आफूलाई वातावरण बनाउनु पर्छ, कस्तो खाने कस्तो नखाने। राजसिक, तामसिक र सात्विक तीन खाना हुन्छन्। तामसिक त नखाने नै हो, सबैलाई थाहा छ। राजसिक खाएर हिँडिरहेका छौँ, होइन अब म सात्विक खाना खान्छु, राइट। त्यस्तै चाहिँ कस्तो ठाउँमा बस्ने हो, कस्तो मान्छेको बिचमा बस्ने हो, यो सारा कुराले ध्यानलाई जोगाउँछ। यदि यो सिस्टमलाई जोगाउन सकेनौँ, यो शीललाई, यो नियमलाई जोगाउन सकेनौँ भने हामी के गर्छौँ, यो नदीमा या पानीमा हामी हिँड्दाखेरि हिँड्दै गइन्छ, पाइला मेटिँदै जान्छ। ध्यान पनि त्यस्तै, कहिले लाग्छ कहिले लाग्दैन, कहिले लाग्छ कहिले लाग्दैन। अनि दिक्क भएर चाहिँ कति समय मान्छेले ध्यानै गर्दैन। किन गर्दैन त भन्नाले कहिले लाग्छ कहिले लाग्दैन त्यस्तो हुन्छ। तर त्यो रुल्सभित्र गयो भने अनि ध्यान नलाग्ने भन्ने चान्सै कम हुन्छ। त्यसकारण शील, यो सारा जटिलताबाट बाहिर आउन सकिन्छ शीलबाट, समाधिबाट। समाधि भनेको साधनाबाट, शीलबाट समाधि परिपक्व हुन्छ, परिपक्व भएको समाधिबाट अनि प्रज्ञा भनेको ज्ञानको प्रस्फुटन हुन्छ। जय।